के तपाईँको अन्डकोश सुन्निरहेछ र यसको लागि तपाईँले घरेलु उपचार के के हो थाहा पाउन चाहिराख्नु भएको छ भने यो भिडियो तपाईँलाई चाहिँ हुन सक्छ। अन्डकोश हाम्रो प्राइभेट पार्ट भएको हुनाले हामीले खुलेर यसको बारे केही समस्या परिहाल्यो भने कसैलाई भन्न सकिरहेको चाहिँ हुँदैन, जसको कारणले गर्दाखेरि केही समस्या परेको खण्डमा पनि तपाईँले राम्रो उपचार पाइराख्नु भएको चाहिँ नहुन पनि सक्छ। अगाडिको भिडियोमा पनि मैले के भनेको थिएँ भन्दाखेरि म एउटा किराना पसलमा गएको थिएँ। त्यहाँतिर किराना पसलको सब्जीले कोही पनि नभएको बेलामा उहाँले मलाई मेरो टिकटक युट्युबबाट चिन्नु भएको हुनाले उहाँले मलाई गोप्य रूपमा कोही नभएको बेला सोध्नुभयो कि मेरो यस्तो यस्तो समस्या छ, यस्तो समस्या छ, के गर्ने भनेर। सो उहाँलाई जुन गाह्रो भइरहेको अरूलाई पनि त्यही गाह्रो चाहिँ हुने गर्दछ। सो यो भिडियोमा के के घरेलु उपायहरू छन् त जसको माध्यमबाट तपाईँले हस्पिटल नगइकन पनि तपाईँको जुन अन्डकोशको समस्या, अन्डकोश जुन सुन्निने समस्या त्यसलाई निको पार्न सक्नुहुन्छ, त्यो बारे हामी कुरा गर्न जाँदैछौँ। र यो भिडियोको अन्तिममा मैले तपाईँले आफ्नो डक्टरलाई कहिले कहिले देखाउन जाने, अन्डकोश सुन्निएको बेला कहिले कहिले देखाउन जाने त्यो बारे भन्न जाँदैछु। सो यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। मैले योभन्दा अगाडिको भिडियोमा अन्डकोश किन किन दुख्छ त्यो बारे मैले भनिदिएको चाहिँ छु। सो तपाईँले यदि त्यो भिडियो हेर्नु भएको छैन भने अगाडि गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ र तपाईँको के कारणले गर्दाखेरि सुन्नेको तल कमेन्टमा पनि लेखिदिन चाहिँ सक्नुहुन्छ। अब यो भिडियोमा हामीले के के घरेलु उपाय अपनाएर तपाईँको अन्डकोश जुन सुनिरहेछ त्यसलाई कम गर्न सक्छौँ त्यो बारे कुरा गरौँ। एक नम्बरमा आइस प्याकिङ अथवा कोल्ड कम्प्रेसन। यसलाई के गर्नु पर्यो हामीले भन्दाखेरि तपाईँले फ्रिजबाट आइस लिएर प्लास्टिकमा राख्नुहोला, प्लास्टिकलाई त्यसरी बाँड्नुहोला ताकि आइस पग्लिहाले पनि तपाईँको पानी नचुहोस् र तपाईँको बेड अथवा तपाईँको अन्डरगार्मेन्ट्सहरू नभिजोस्। त्यो गरिसकेपछि तपाईँले त्यसलाई रुमालले ऱ्याप गरिदिनु होला। ऱ्याप गरिसकेपछि डाइरेक्ट आइसको कन्ट्याक्ट तपाईँको अन्डकोशसँग पर्दैन र रुमालले अलिकति त्यो टेम्परेचरलाई ड्याम्पेन गरिदिन्छ ताकि तपाईँलाई बेसी समस्या नपरोस्। सो त्यो चिसो टावल, त्यो आइस भएको टावलले जुन ऱ्याप गर्नुभएको छ त्यसलाई तपाईँले आफ्नो अन्डकोशमा 15 देखि 20 मिनटसम्म चाहिँ राखिदिनु होला एकचोटिमा। अब यसले कसरी हेल्प गर्छ भनेर भन्दाखेरि जुन सुन्निने समस्या तपाईँको अन्डकोशको वरिपरिको जुन नसाहरू छ त्यहाँबाट पानी लिकेज भएर सुन्निरहेको हो। तपाईँले त्यो चिसोले अन्डकोशलाई कम्प्रेस गरेर राख्नु भएको छ भने त्यो सानो सानो नसा कम्प्रेस हुन थाल्छ अथवा खुम्चिन थाल्छ, जसको माध्यमले त्यहाँबाट आउने जुन पानी त्यो राम्ररी आउन सक्दैन र सुन्निने बिस्तारै घट्दै घट्दै जाने गर्छ। यो टावल नराखिकन तपाईँले चाहिँ तर डाइरेक्टली आइसलाई तपाईँको अन्डकोशमा नराख्नु होला, किनभने त्यसको नकारात्मक इफेक्टहरू पनि हुने गर्दछ। यदि एकदमै चिसो भएको छ भने त्यसले आइस बर्न्सहरू पनि गर्न चाहिँ सक्छ। त्यसको कारणले गर्दाखेरि टेम्परेचरलाई अलिकति ड्याम्पेन गर्नलाई तपाईँले चाहिँ टावलले ऱ्याप गर्नुहोला र त्यसपछि कम्प्रेसन गर्नुहोला। नम्बर 2 मा अन्डकोशलाई उठाउने। अब यो कसरी गर्ने त भने भन्दाखेरि यो तपाईँले रेस्ट गरिरहेको बेला अथवा सुतिरहेको बेला चाहिँ गर्न सक्नुहुन्छ। अब कसरी गर्ने भन्दाखेरि तपाईँले टावललाई, तपाईँले रुमाललाई रोल गर्यो भने एउटा लक जस्तो बन्छ, त्यसलाई चाहिँ तपाईँको अन्डकोशको मुनि राखिदिने ताकि अन्डकोश अलिकति माथि होस्। अब यो कसरी काम गर्छ भन्दाखेरि हाम्रो शरीरमा जति पनि पानी एक्सेस छ, अब यो कहाँ गएर थुप्रिन्छ भन्दाखेरि हाम्रो सबभन्दा डिपेन्डेन्ट एरिया, ग्राभिटीको कारणले गर्दाखेरि सबभन्दा डिपेन्डेन्ट एरियामा गएर पानी जम्मा हुन थाल्छ। जस्तै यदि कसैको मुटुमा समस्या छ, कसैको कलेजोमा समस्या छ, कसैको मृगौलामा समस्या छ, जसको कारणले गर्दाखेरि शरीर सुन्निरहेछ, तपाईँ बसिराख्नु भएको छ भने के हुन्छ, त्यो सबै पानी तपाईँको बिस्तारै जाँदै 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 तपाईँको खुट्टामा गएर थुप्रिन्छ। त्यस्तै गरी अन्डकोश पनि अब डिपेन्डेन्ट पार्टमा हुने गर्दछ। तपाईँले सुतिराखेर तपाईँले चाहिँ रुमाललाई अन्डकोशको तल राखिदिनु भयो भने यो अन्डकोश त माथि छ, सो यहाँ आएको पानी बिस्तारै तल तल जाने गर्दछ र अन्डकोश बिस्तारै सुन्निने कम चाहिँ हुनसक्छ। नम्बर 3 मा तपाईँले सपोर्टिभ इनरवेयर्सहरू त्यो लाउनु पर्ने चाहिँ हुन्छ। बक्सर्सहरू नलाउनु होला। बक्सर्समा तपाईँको अन्डकोशलाई केले पनि सपोर्ट गर्दैन, तर तपाईँले ब्रिफ्सहरू लगाइदिनु भएको छ, भी सेपको अन्डरवेयर्सहरू लगाइदिनु भएको छ भने त्यसले चाहिँ अन्डकोशलाई सपोर्ट गरिरहेको छ र अलिकति कम्प्रेस गरिरहेको हुनाले त्यो अन्डकोश जुन सुन्निरहेको छ त्यसलाई पनि बिस्तारै च्याप्दै च्याप्दै त्यहाँको पानी पनि बिस्तारै निकालिदिएर त्यसलाई के हदसम्म सजिलो पारिदिन चाहिँ सक्छ। र यो सपोर्टले अन्डकोशलाई जुन हेल्प गरिरहेछ सुन्निने त कम हुन्छ र यसको कारणले गर्दा जुन भारी सेन्सेसन भइरहेको अथवा जुन दुखाइको सेन्सेसन भइरहेको त्यो पनि त्यो अन्डरवेयरले एकदमै कम चाहिँ गरिदिन चाहिँ सक्छ। नम्बर 4 मा तपाईँले रेस्ट गर्नुहोला। तपाईँले जति फिजिकल एक्टिभिटी गरिराख्नु भएको छ, जब अन्डकोश सुन्निरहेछ त्यति बेला फिजिकल एक्टिभिटीको कारणले गर्दा पनि अन्डकोश सुन्निने झन्झन झन्झन बढ्दै बढ्दै जाने गर्दछ। सो तपाईँको अब रेस्ट गर्न मिल्ने खालको कामहरू छ, तपाईँलाई अफिसबाट बिदा दिने खालको सिचुएसन छ भने तपाईँले बरु बिदा लिनुहोला, रेस्ट गर्नुहोस्, त्यो अन्डकोश सुन्निने बिस्तारै कम हुँदै जान्छ। त्यसपछि फेरि आफ्नो डेली एक्टिभिटीलाई रिज्युम गर्न सक्नुहुन्छ। यो सँगै तपाईँले आफ्नो शरीरलाई हाइड्रेट पनि गरिराख्नु होला। हाइड्रेसन यदि तपाईँको शरीरमा एकदमै कम भइरहेछ भने त्यसको कारणले गर्दाखेरि पनि तपाईँको अन्डकोश सुन्निने समस्या आउन चाहिँ सक्छ। सो आफूलाई डिहाइड्रेटेड नगरेर राख्नुहोस्, सकेको बेला तपाईँले चाहिँ पानी खाइराख्नु होला, त्यसले हिलिङ प्रोसेसलाई पनि अलिकति सजिलो पारिदिन चाहिँ सक्छ। अब यो सबै गरिसकेपछि पनि तपाईँको यदि अन्डकोश सुन्निने या दुख्ने त्यस्तो समस्या कम भएको छैन भने दुखाइको लागि तपाईँले चाहिँ सिम्पल प्यारासिटामोलहरू खान सक्नुहुन्छ। यो तपाईँको यतिकै बजारमा पनि पाउँछ र बजारमा पाइसकेपछि एउटा ट्याब्लेट भनेको 500 mg मा हुन्छ। यो तपाईँले चाहिँ दिनको 3 चोटिदेखि दिनको 4 चोटिसम्म चाहिँ खान सक्नुहुन्छ र यसले तपाईँको जुन दुखाइको समस्या, यो अन्डकोश जुन सुन्निएर दुखाइ भइरहेछ त्यसलाई एकदमै कम चाहिँ गरिदिन चाहिँ सक्छ। तर कहिलेकाहीँ सिटामोलले मात्र काम चाहिँ गर्न सक्दैन। तर सिटामोलबारे एउटा के थाहा पाउनुपर्छ भन्दाखेरि सिटामोल तपाईँको यदि कलेजोमा कुनै पनि समस्या छैन भने तपाईँले चाहिँ राम्ररी खान सक्नुहुन्छ। तर लिभरमा समस्या परेको खण्डमा अथवा कलेजोमा समस्या परेको खण्डमा तपाईँले सिटामोल त्यसरी खान चाहिँ मिल्दैन, किनभने यसले लिभरलाई अलिक समस्या पारिदिन चाहिँ सक्छ। यदि सिटामोलले तपाईँको दुखाइलाई अथवा सुन्निनेलाई कम गरिरहेको छैन भने तपाईँले एक स्टेप माथिको औषधि युज गर्न सक्नुहुन्छ, जसलाई हामीले NSAIDs भन्छौँ अथवा non steroidal anti inflammatory drugs. यो जुन सुन्निने इन्फेक्सनको कारणले गर्दा जुन सुन्निरहेछ अथवा चोटपटकको कारणले गर्दा जुन सुन्निरहेछ त्यो अन्डकोशमा इन्फ्लामेसन भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि सुन्निने, रातो हुने, दुख्ने त्यस्तो समस्या आउँछ। So non steroidal anti inflammatory ड्रगले के गर्छ अथवा यसमा के के पर्छ त भन्दाखेरि फ्लेक्सन, ब्रुसेट, ब्रुफिन, निम्स, इकक्स यस्तो नामको औषधि पर्छ। यसले चाहिँ जुन इन्फ्लामेसन भइरहेछ तपाईँको अन्डकोशमा, जुन समस्या परिरहेछ त्यसलाई चाहिँ एकदमै न्यूनतममा राखिदिन्छ र न्यूनतममा राखिसकेपछि तपाईँको सुन्निने दुख्ने चाहिँ कम भएर चाहिँ जान्छ। तर यो औषधि खानुभन्दा अगाडि तपाईँले चाहिँ आफ्नो किडनी ठिक छ कि छैन पहिला डक्टरसँग चेक गराउनु होला र डक्टरले चाहिँ हुन्छ यो औषधि खाँदा हुन्छ भनेर भन्नुभयो भने त्यसपछि बल्ल खानु होला, किनभने यदि कसैको किडनी समस्या परिरहेको खण्डमा त्यो एउटा चक्की मात्र गयो भने पनि मृगौला वात्त लाएर बिग्रिन चाहिँ सक्छ। सो एकदमै केयरफुली खानुपर्ने चाहिँ हुन्छ। अब कस्तो खालको कन्डिसनमा तपाईँले डक्टरलाई देखाइहाल्नुपर्छ? एक नम्बरमा यदि तपाईँको अन्डकोश जुन सुन्निरहेछ त्यसमा एकदमै पेन हुन थाल्यो, असह्य पेन हुन थालिरहेछ, योसँग तपाईँले चाहिँ वाकवाक आइरहेछ, बान्ता भइरहेछ भने तुरुन्त गएर तपाईँले आफ्नो डक्टरलाई देखाइहाल्नु होला। नम्बर 2 मा यदि तपाईँको अन्डकोश जुन सुन्निने समस्या केही दिनमा ह्वार्र गरेर बढिया छ भने त्यति बेला पनि तपाईँले चाहिँ हिचकिचाएर बसिराख्नु भएन, डक्टरलाई देखाएर तपाईँको के कारणले गर्दा सुन्निरहेछ त्यो हेरिहाल्नुपर्ने चाहिँ हुन्छ। नम्बर 3 मा यदि तपाईँको अन्डकोशमा कुनै मासुहरू पलाइरहेछ भने, यो पहिला थिएन र अहिले आइरहेछ भने तपाईँले आफ्नो डक्टरले देखाउनु होला, यो मासु के हो, यो डरलाग्दो खालको कुनै क्यान्सर हो कि होइन, त्यो तुरुन्तै हेर्नु होला। र लास्टली यदि अन्डकोश सुन्निनेसँगै तपाईँको चाहिँ ज्वरो आइरहेछ, तपाईँलाई एकदमै दुखिरहेछ भने त्यति बेला पनि तपाईँको डक्टरले देखाउनु होला। र तपाईँको डक्टरले तपाईँलाई असेस गरिसकेपछि यो इन्फेक्सनको कारणले गर्दा हो भने तपाईँलाई एन्टिबायोटिक दिनुहुन्छ। यदि तपाईँको टोर्सन टेस्टिसहरू हो भने त्यति बेला तुरुन्त अपरेसन गरिहाल्नुपर्ने सल्लाह दिन्छ। यदि तपाईँको चाहिँ क्यान्सर्सहरू छ भने त्यसको लागि हामीले इभ्यालुएट गरेर त्यसलाई हामीले चाहिँ कुनै जाँचहरू गरेर क्यान्सर हो कि होइन त्यसलाई कन्फर्म गरेर त्यसको लागि हामीले अपरेसन, किमोथेरापी यिनीहरूतिर जानुपर्ने चाहिँ हुन सक्छ। सो आजको भिडियोमा यति नै। अब तपाईँको अन्डकोश जुन सुन्निएको छ त्यसको लागि तपाईँले के गर्नुभयो त, के घरेलु माध्यम अपनाउनु भयो, तल कमेन्टमा लेखिदिन सक्नुहुन्छ। र यो भिडियो तपाईँले मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।